गल्ती हो। राख्नु हुन्न लगेर आश्रममा माता पिता देवता, हाम्रो संस्कृति धर्म होइन प्रभु, यो देखियो मूर्खता। बा आमा खुसी छन् भने बुझ सके, तर वरदान दिने छन् सायद। भोलि देव खुसी हुनन् घरमा ओछ्यान एउटा भए। सार्नु पर्छ युवा समाज सबले अज्ञानलाई पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। बस्दा आश्रममा ती वृद्ध बिचरा बाबा र आमा पनि रुँदा हुन् दिनरात दुःख पर्दा छोरा र छोरी भनी। होला दिव्य महल सरी उनी त्यहाँ हुन्नन् खुसी के छ र, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। कसले पानी दिँदैछ निर्बल हुँदा घाँटी सुकेका घरी, कसले माड पियाउला शरीर त्यो चल्नै नसक्दा हरी।
खालि नाम चाहिँ अलिकति
होला खाट नरम त्यहाँ अति असल, होला सिराने तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर।
भइरहेको छ होइन, अरू ठिक छ। यस्तो बनाउँ घर। राम्रो राम्रो मनै छ यो।
देख्ला कुन जनले ती वृद्ध जननी त्यो आश्रमैमा रुँदा, वाहनसम्म लगेर राख्छ कसले निर्बल शरीर त्यो हुँदा।
एकछिनै अलिक चाल्नु।
माया तो मुटुमा छँदैछ खिल झैँ छोरा र छोरी पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर।
बनाउँ घर।
राखी काख र पीठमाथि दिनहुँ बोकी बढाए पनि, पाइलट इन्जिनियर पण्डित अझै मास्टर पढाए पनि। विद्या ज्ञान पढाइमा निपुण छौँ छोरा बुहारी, तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। गोडा थरथर काम छ रक्त धमनी बढ्दा सधैँ धुकधुकी, हेर्दा हुन् घरतर्फ मन मन रुँदै आँसु नयनका पुछी। थोपा आँसु झर्यो भने पृथ्वीमा पिर्ने छ त्यसले, तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर।
यस्तो बनाऊ घर।
उठ्ने ताकत छैन त्यो शरीरमा लौरी सहारा हुँदा, कसले भन्दछ बा भनेर बिचरा वृद्धाश्रमैमा रुँदा।
वाह वाह।
छोरा छोरी भनेर आशा गर्ने बेलामा छन् पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। धन्यवाद।